मेरो चाहिँ यो यहाँबाट तल जाने मान्छेहरूले यसरी चाहिँ बोकेर लिएर जाने हो। मेरो अब टार्गेट यही माझिकुनासम्म कसरी आउने के गर्ने। हेलो गाइज, म अहिले यता माझिकुना जान लागेको। माझिकुना अब त्यो माछाको लागि एकदम प्रसिद्ध ठाउँ पोखराको होइन। माझिकुना कसरी जाने भनेर चाहिँ एउटा सानो ब्लग बनाउँछु, कस्तो छ के छ होइन, देखाउने कोसिस गर्छु। तालचोकमा चाहिँ यहाँ ठ्याक्कै बोर्ड लेखेको छ, यहाँ बोर्ड छ होइन, प्रतीक्षालय छ, त्यहीँ उसमा तालचोक लेखेको छ होइन, यतापट्टि ठ्याक्कै चिनिन्छ। यहाँबाट चाहिँ सिधै माथि जाने हो। म अहिले ठ्याक्कै बेगनास तालतिर त जाँदिनँ, तर ठ्याक्कै माझिकुना उतापट्टि चाहिँ जहाँ माछा खानको लागि एकदम प्रसिद्ध ठाउँ छ। तालचोकबाट सिधै आइसकेपछि यसरी यहाँ यो ठाउँमा पुगिन्छ। हामी चाहिँ यो उकालो बाटो लाग्ने हो। यतापट्टि पनि छ एउटा बाटो, यतापट्टि चाहिँ जाने होइन, हामी यताबाट सिधै उकालो जाने हो। म चाहिँ यहाँ अहिले माझिकुनामा तिनवटा होटलहरू जान्छु। तिनवटा होटलहरूको चाहिँ म कस्तो छ के छ म देखाउने कोसिस गर्नेछु। एउटा होटल डेब्रेक, एउटा क्रिस र अर्को चाहिँ प्रकाश रेसिडेन्ट भन्नेमा जाँदैछु। म त्यहाँ देखाउँछु कस्तो छ के छ, अनि कहाँ चाहिँ माछा एकदम राम्रो पाइन्छ त्यो पनि भन्नेछु मैले। होटल डेब्रेक जान त्यहाँबाट जस्ट थोरै उकालो चढिसकेपछि अनि यहाँ बोर्डै लगाएको छ बाटोमा, अनि यहाँबाट चाहिँ यो गल्लीभित्र छिरेपछि उता त्यो बोर्ड लगाएको बाटोबाट सिधै यसरी आयो भने यो बाटो आयो भने यसरी आउँछ। यो चाहिँ माथिको यो होटल डेब्रेक हो। बार चाहिँ माथि हो, त्योहरू म माथि जाँदै हो। तालचोकबाट करिब करिब 22 किलोमिटरसम्म छ, 22 किलोमिटर छ होला अहिले म जान लागेको ठाउँ माझिकुना प्रकाश रेस्टुरेन्ट भन्ने। अहिले बाटो यस्तो छ सानो, म जाँदैछु अहिले बाटोमा। यतातिर सिनहरू अलिअलि थियो, त्यही भएर बाटोमा चाहिँ एउटा क्याप्चर गरौँ कि भनेर। एक्लै छु, दुईजना भएको भए चाहिँ बाटोको पनि देखाउनलाई सजिलो हुन्थ्यो, अब यसो मिलेन, त्यही भएर अब सिङ्गल्ली यसरी खिच्दैछु। यतापट्टि डाँडा काँडामा हिमालको रमाइलो लिँदै अब यो बाटो झर्ने हो सिधै तल माझिकुना, करिब करिब आधी आए जस्तो लाग्छ मलाई। अब सिधै तल गएर फेरि कहाँबाट भित्र छिर्ने भन्ने कुरा त्यो म देखाउँछु फेरि एकचोटि। फाइनल्ली बल्ल माझिकुना भनेर देख्न सक्नुहुन्छ पछाडि बोर्डमा। माझिकुना छिर्ने बाटो चाहिँ यो हो, पछाडिको मेरो पछाडि देखेको। म चाहिँ अहिले यो बाटो आएको हो सिधै। यो बाटो सिधै आउनुभयो भने बाटै नछोडिकन जता पिच रोड छ जताततै पिच रोड सरसर्ती आउने भने सिधै यो ठाउँमा आइपुगिन्छ। अनि माझिकुनाको बोर्डै छ। बसहरू चाहिँ चल्छ। बाइक राइड गर्नलाई चाहिँ एकदम रमाइलो ठाउँ छ। दुईजना भएको भए चाहिँ बाटो देखाउन नि हुन्थ्यो, दुईजना नभएको कारणले गर्दा एक्लैले म देखाउन नि मिलेन। यो बाटो चाहिँ हामी तल झर्ने हो। यो बाटो सिधै जाने, हामी कतै पनि दायाँ बायाँ नगइकन यो बाटो नछोडिकन जाने भने अनि कुन ठाउँ पुग्छ म देखाउँछु। अनि त्यहाँबाट चाहिँ तल जाने हो। छन बिचमा धेरै होटलहरू छ, तर हामी सिधै हाम्रो टार्गेट भनेको चाहिँ बेगनास तालको छेउमै बसेर चाहिँ माछा खाने हो। त्यसैले म यो बाटो आएको हो। अब यसरी आएर अनि यहाँ चाहिँ बाइक राख्ने, यहाँबाट तल जाने हामी चाहिँ। ऊ तल ताल हो पुरै होइन, ऊ त्यो झन्डै झन्डा छ नि, जति के झन्डा भन्न आएको छ फेरि छाताहरू छ नि, यो छाताहरू भएको चाहिँ क्रिस होटेल हो। यहाँ एलेक्स भन्ने नाम छ एउटा क्रिसको एउटा लेग पिस भन्ने गेस्ट हाउस, थुप्रैहरू छ यहाँ। बाइक चाहिँ मैले यहाँ राखेँ। अब हामी यो बाटो हुँदै तल ठ्याक्क पहाडतिर चाहिँ हिँडेको जस्तो छ बाटो हुन्छ यहाँ। यहाँबाट सुइसुइँदै जाने। Welcome to Chris restaurant भनेको छ। नेचर चाहिँ खतरा हो यहाँ। पहिलो भ्लग हो, त्यही भएर बोल्न पनि कस्तो गाह्रो गाह्रो भइरहेको, मान्छेहरूसँग फेस गर्न पनि होइन, तर भिडियो बनाउँदै गएपछि बानी पर्छ। त्यो पहिलो हो। अब सुरुमा चाहिँ क्रिस जाने यता, अनि अर्को चाहिँ एलेक्स रेस्टुरेन्ट भनेको छ। प्रकाशको बोर्ड थियो, बोर्ड चाहिँ अहिले रहेनछ, तर सिधै तल अहिले म यहाँ यो बाटो जान्छु, फेरि यही बाटो रिटर्न ब्याक भएर फेरि त्यो बाटो जान्छु म प्रकाशमा। अहिले चाहिँ म क्रिसमा जान्छु। मजाले बसेर घाममा माछा खान चाहिँ मजा छ यो ठाउँमा। मजाले बेगनास तालमा हेरेर होइन, बेगनास ताल हेर्दै माछा खान चाहिँ एकदम रमाइलो ठाउँ के। बाटो फर्किएँ म अब चाहिँ प्रकाश रेस्टुरेन्ट जान्छु। यता तलबाट पनि जान मिल्छ, तर म मेन बाटै जान्छु। कताबाट जानु रहेछ भनेर घरहरू पनि छ ठ्याक्कै पहाड नै हो यो। हेर्दा त थोरै छ उकालो, तर स्यास्या बनाउँछ त गाँठे। यहाँबाट सिन चाहिँ एकदम राम्रो देखिन्छ। यो पुरै यो जुन तालको बिच बिचमा यो लाइनहरू छ, त्यहाँ माछा पालन हो भन्छन्। कसरी पालाएर रहेछन् त्यो उसमा तालको बिचमा। हामी त्यो बोर्डबाट चाहिँ तल झरेको थियौँ क्रिस जान। अब प्रकाश रेस्टुरेन्ट चाहिँ हामी यहाँ लेखेको रहेछ बल्ल बोर्ड चाहिँ। राख्ने ठाउँमा राख्न छैन बुढाहरूले, कहाँ लगेर राखेका छन्। रुखमा कसले हेर्छ, मैले धन्न हेरेँ। यो चाहिँ के रहेछ, lake touch restaurant and camping zone अरे। हामी जाने चाहिँ उतो तलपट्टिको। माछा खान त भ्याइँदैन होला आज, तर बोटिङ गर्न क्यार्न र पछि माछाकै कस्तो हुन्छ के हुन्छ त्यो देखाउन फेरि अर्को भ्लग लिएर आउँछु। अहिले चाहिँ म जस्ट माझिकुना कस्तो छ यसो हल्का मात्रै देखाउनु मात्रै खोजे हो। एकदम पिसफुल ठाउँ, बस्न रमाइलो गर्न चाहिँ राम्रो छ यो ठाउँ। हामी ठ्याक्कै तालकै छेउमा आइसक्यौँ। यो चाहिँ प्रकाश रेस्टुरेन्ट एलेक्स, यही रहेछ एलेक्स भनेको त। यो चाहिँ हाम्रो प्रकाश रेस्टुरेन्ट। यहाँ आएर बस्न एकदम मजा छ। यो बोटिङ गर्नको लागि बोटहरू राखेको छ यहाँ, बोटिङ गर्छु भने पनि पाउँछ। माछा खानालाई एकदम राम्रो ठाउँ छ। यो चाहिँ ठ्याक्कै माछाको लोगो बनाएको रहेछ यहाँ।
होइन। राम्रो छ जे होस्, बसेर आनन्दले। टुरिस्टहरू नै आएर बसेर आनन्दले पिसफुल खोज्यो होला नि। ल अब निस्किनु पऱ्यो म। किचन चाहिँ उसको उतापट्टि छ, त्यही भएर यहाँबाट चाहिँ केही देखाइ होइन। यता चाहिँ बस्ने ठाउँ हो, यता पनि छ। अहिले चाहिँ प्रकाशबाट निस्किएर रिटर्न ब्याक अब 0 किलोमिटर। जस्ट यता आएको बेलामा चाहिँ रमाइलोको उसमा माझिकुना चाहिँ माछा खान जाऊँ भन्ने मान्छेहरू पनि हुन्छन् होइन। तिनीहरू चाहिँ कस्तो छ पहिला हेर्दा यसो हल्का फुल्का भ्यूहरू देखाइदिउँ भनेर चाहिँ भिडियो बनाएको मैले। फर्स्ट भ्लग हो मेरो चाहिँ यो। अहिलेसम्म चाहिँ भ्लगहरू बनाएको छैन। अब राम्रै भयो भने चाहिँ म बनाउँछु फेरि यता उता हिँडेको ठाउँहरूको होइन। त्यही हो, जस रमाइलो छ। उही बाबा लास्टै स्याहाँ स्याहाँ पो हुन्छ त गाँठे, तराईको मान्छे हिँड्न सक्दैन भन्छ, त्यस्तै भएर त। लग लग आइपुगेँ म यहाँ बाइक राखेको ठाउँसम्म। हिँड्दै आएको छु। यो बोर्डहरू यहाँ छ नि त। यहाँ चाहिँ एलेक्स रेस्टुरेन्ट भनेको त्यही रहेछ, प्रकाश रेस्टुरेन्ट। र मेरो बाइक चाहिँ यहाँ छ, सबैले पार्किङ गर्ने चाहिँ यहीँ हो। अब म बाइक लिएर निस्किन्छु। ल आज माझीकुनासम्मको आउनु टार्गेट थियो, मिट गरेँ। अलिअलि हल्का फुल्का भिडियोहरू पनि गरेँ, बाटोहरूको सिनहरू अलिअलि सिङ्गल भएको कारणले गर्दाखेरि चाहिँ भिडियो बनाउनु गाह्रो भयो होइन। म अघि नै आउँदा त सुनसान थियो, अहिले त यत्रो प्याक भइसकेछ, बाइक निकाल्न नि गाह्रो हुने जसरी। ए एकदम आउँछन् मान्छेहरू यहाँ होइन। ल मेरो अब टार्गेट यही माझीकुनासम्म कसरी आउने के गर्ने होइन। कोही नयाँ आउँदैछ भने नत्र यसो हल्का फुल्का एउटा दुइटा चाहिँ भिडियो क्याप्चर गरौँ, एउटा भ्लग बनाऊँ भन्ने थियो, अनि त्यही भएर बनाएँ होइन। कस्तो लाग्यो तपाईँलाई चाहिँ भन्नु होला। अरू भिडियोहरू पनि अब म बनाउने कोसिस गर्नेछु। यतारी हिँड्दाखेरि यताउता गर्दाखेरि चाहिँ क्याप्चर गरेर म भिडियोहरू बनाउँछु। फर्स्ट भ्लग हो मेरो चाहिँ यो। यहाँबाट तल जाने मान्छेहरूले यसरी चाहिँ बोकेर लिएर जाने हो। तपाईँलाई देखेछ कि देखेछ भने थाहा छैन। ऊ जब त्यति उकालो हिँडेर आउँदा त स्याहाँ स्याहाँ भएर यहाँ बसिहाल्नु भएन एकछिन त। अब एकछिन रेस्ट गरेँ, अब निस्किन्छु म यहाँबाट। ल मेरो भिडियो चाहिँ म यहीँ क्लोज गर्छु। अब तपाईँलाई कस्तो लाग्यो कमेन्ट चाहिँ गर्नु होला।